हेलो एभ्रिवान, के हजुरसँग आइफोन छ तर राम्रो फोटो भिडियो बनाउन खोज्दा सधैँ क्वालिटी घट्ने र आफूले खिचे अनुसारको फोटो भिडियो नआउने समस्या छ भने यस भिडियोमा आइफोनबाट डिएसएलआरले जस्तै राम्रो क्वालिटी फोटो भिडियो बनाउनको लागि के के सेटिङहरू मिलाउनु पर्छ भनेर जानकारी गराउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस भिडियोमा युज भएको मोबाइल आइफोन 16 प्रो हो। मैले त्यो अनुसार सेटिङ मिलाएको छु। हजुरले आफ्नो मोबाइलको सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्यामेरा भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फोटोग्राफिक स्टाइल्स भनेर देखाएको छ, यसमा हजुरहरूले स्ट्यान्डर्डमै राखिदिनुहोस्, यसलाई केही नचलाउनुहोस्। त्यसपछि रेकर्ड भिडियो भनेको छ, यसमा हजुरहरूले 4K at 60 FPS high एफिसियन्सीमा राखिदिनुहोस्। यसले हजुरको भिडियोको क्वालिटी एकदम राम्रो बनाउँछ, 4K मा हुन्छ। त्यसपछि रेकर्ड स्लोमो भनेको छ, यसमा हजुरहरूले 4K at 120 FPS high एफिसियन्सीमा राखिदिनुहोस्। यसले हजुरको स्लोमो भिडियोलाई एकदम राम्रो क्वालिटीमा परिणत गर्छ। त्यसपछि रेकर्ड सिनेम्याटिक भनेको छ, यसमा हजुरहरूले 4K at 30 FPS मा राखिदिनुहोस्। यसले हजुरको सिनेम्याटिक भिडियो एकदम राम्रो क्याप्चर गर्छ। त्यसपछि रेकर्ड साउन्ड भनेको छ, यो चाहिँ हजुरको भिडियोको साउन्ड हो। यसको लागि हजुरले स्पेसियल अडियोमा राखिदिनु होला। त्यसपछि एलो अडियो प्लेब्याक भनेको छ, यसलाई अन गरिदिनुहोस्। र विन्ड नोइज रिडक्सन भनेको छ, यसलाई अन गरिदिनु होला। यति गरिसकेपछि हजुरहरू फर्मेट्समा आउनुहुनेछ। फर्मेट्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्यामेराको लागि। यसको लागि हजुरले मोस्ट कम्प्याटिबलमा राखिदिनु होला। त्यसपछि फोटो मोड भनेको छ, यसलाई हजुरले 24 एमपीमा राखिदिनु होला। त्यसपछि प्रो र एन्ड रिजोल्युसन कन्ट्रोल भनेको छ, यसलाई अन गरिदिनु होला। प्रो डिफल्टमा हजुरहरूले प्रो र म्याक्स अप टु 48 एमपीमा राखिदिनु होला। र प्रो र फर्मेट भनेको छ, यसमा जेपिइजी लसलेसमा राखिदिनु होला। त्यसपछि एप्पल प्रोरेस भनेको छ, यसलाई अन गरिदिनुहोस्। प्रोरेस इन्कोडिङमा एचडिआरमा नराख्नु होला, लगमा राख्नु होला। फर्मेट्स पछि हजुरको प्रिजर्भ सेटिङ भनेर देखाएको छ, यसमा हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले जुन जुनमा अन गरेको छु त्यसलाई अनमा राखिदिनु होला र जुन जुनलाई अफ गरेको छु त्यसलाई अफै गरिदिनु होला। यति गरिसकेपछि use volume off for burst भनेर देखाएको छ, यसलाई अफ गरिदिनु होला। त्यसपछि मैले यहाँ जुन जुनलाई अफ गरेको छु त्यसलाई अफ गर्नु होला र जुन जुनलाई अन गरेको छु त्यसलाई अनमा राखिदिनु है। मिरर फ्रन्ट क्यामेरालाई अफ गरिदिनु होला। त्यसपछि फ्युजन क्यामेरा भनेको छ, यसमा हजुरहरूले दुईटालाई अनमा गरिदिनु होला। 28 mm र 35 mm भनेको छ, यसलाई दुईटालाई अन गरिदिनुहोस्। त्यसपछि डिफल्ट लेन्स भनेको छ, यसलाई 24 mm 1x मा राखिदिनु होला। त्यसपछि पोर्ट्रेट्स इन फोटो मोड भनेको छ, यसलाई अन गरिदिनुहोस्। प्रायोरिटाइज फास्टर सुटिङलाई अफ गरिदिनुहोस्। लेन्स करेक्सनलाई अन गर्नुहोस् र म्याक्रो कन्ट्रोललाई अफ गरिदिनुहोस्। यति सबै सेटिङ्सहरू मिलाइसकेपछि अब हजुरले राम्रो फोटो भिडियो क्याप्चर गर्न सक्नुहुनेछ। साथीहरू, यस भिडियोमा आइफोनबाट राम्रो क्वालिटीको फोटो भिडियो कसरी बनाउन सकिन्छ भनेर जानकारी गराइसकेको छु र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि हजुरले यस च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।